Everyone, welcome back to our YouTube channel. सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ हामीले भर्खरै पर दिमाहरूको रुमबाट खानाहरू दिएर आएर स्टार्ट गरिरहेको छौँ। अनि अहिलेको भ्लग चाहिँ कस्तो छ भने एउटा कस्तो भन्नु न, कस्तो
हरेक सामान 10, हरेक सामान 10 पनि आइसक्यो होला। कुन एङ्गलमा लिइरहेको छ तिमीले? अहिले चाहिँ हामी फेरि भर्खरै पर ठुलो दिमाहरूकोमा गएर आएको। अनि अहिले फेरि अब हामी चाहिँ अब चाँडै नै घर जाँदैछौँ होइन, अनि समिता र म चाहिँ। सो त्यसको लागि चाहिँ हाम्रो एक दुईजना भ्युवर्सहरूले चाहिँ अस्ति पैसा पठाउँदाखेरि चाहिँ सानो दिमालाई पनि दिनु भन्नुभएको थियो नि त। अब उहाँलाई पैसा दिएर अब खासै केही हुँदैन, काम छैन। त्यही भएर अलिकति हामीले त्यसमाथि अहिले हामी पर्सनल हामीले थपेर, त्यसमा केही थपेर बरु केही गहना सानो भए पनि त्यो के भन्छ त्यो यस्तो लाउने तिलहरी हो, तिलहरी सानो खालको जस्तो हुन्छ, 10-15 हजार कति हुन्छ त्यो ठिक्कको लगिदिने हामी सल्लाह गऱ्यौँ अघि बिहान मात्रै समिता र मैले।
तिलहरी।
सो त्यो बनाउन हामी जाँदैछौँ समिता र म अर्डर गर्नु।
हेर्दै गर्नु होला हाम्रो भ्लग।
है त। तारा यहाँ पसल पर्खिँदै, ताराको पसलमा हामी। समिता चाहिँ यहाँ अब दिमासँग भिडियो कलमा बोल्ने रहेछ। अनि कस्तो जुङगुरुङ बनाएको छ कि सयाङले भन्दैछ सोनियासित।
खोइ तपाईँको के लग आउट लग इन भन्दैछ त?
खोइ त्यो के भयो? अघि पनि त्यस्तै भइरहेको थियो। कन्टिन्यू केदार गर न। अघि यो पेजबाट गएको होला क्या। सोनिया।
सोनिया चाहिँ यहाँ।
सर्च गर न। भर्खरै कल गरेको थियो, सोनियासँग बोलेको थियो, बोलाउनु गएको छ होला।
ऊ दिमा।
थर्काउँदैछ दिमाले, गर्दैछ।
कसलाई कराउँदैछ अब दिमा चाहिँ? ए। कमेडी सुनिरहेको छ यहाँबाट त।
बोल्दैछन्। जुङ कुरुङ रुङ गरेको छ कि कसो गरेको?
छि, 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 छि।
सिँगान आमा।
छि, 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 छ्या।
ए, त्यो सिँगान सफा गरिदिनु भन्नु त तिमीलाई।
हो, आइस। छि, छि, छि।
थुतुनो चाहिँ थु गरिसक्यो।
नाक ढोँडे, ओइ स्याङ।
ओ स्याङ।
स्याङ। ओइ स्याङ। किन नबोल्या? दादा भन्।
हेरेको हेरेको भएको नि केटो।
दादा भन् न। ओ।
ओ, अरे।
छिटै आइज।
त सिँगान सरी पो छ त, के गर्नुहुँदैछ दिमा चाहिँ? मुखहरू धोइदिनु भएन कि क्या हो? सिँगान, सिँगान छ त।
माटोमा खर्काइहाल्छ एकछिन एकछिन नानी। धुलोमा खेलिहाल्छ, बिहान धुइदिएको थिएँ।
ए, के गर्दैछौ? के गर्दैछौ?
म खेल्छु भन्। खेल्छ नानी।
एङ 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 गर्दैछ उसले पनि।
खै सानो दिमा चाहिँ कस्तो छ? खै ठुलो मान्छे चाहिँ कस्तो छ? धुलोमा खेल्दैछ कि?
अँ, धेरै छ। हाँस्दैछ ऊ।
खै नाम्ने चाहिँ, नाम्ने हाङ चाहिँ? ओ नाम्ने, ओ नाम्ने हाङ। उइ, आमा नि कति राम्रो क्युटी।
अलिक गोरो भयो क्या हो अस्ति भन्दा?
वा, नाम्ने।
अस्ति भन्दा गोरो भयो क्या नि?
नाम्ने? नाम्ने हाङ? कुचु, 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 कुचु।
यहाँ।
अनि के गर्नुहुँदैछ दिमा चाहिँ अहिले?
यहाँ कुरा गर्दै हुनुहुन्छ।
के गर्नुभएको किचनमा? स्याङ, ओइ स्याङ, बोल्दैन त फेरि।
हजुर, छिटो आउनु भन्। हातले बोलाउनु, हातले।
ओइ स्याङ।
हजुर भन्।
या, या, या अरे।
फोहोरी केटा। स्याङ त फोहोरी भइछ है।
माटोमा खेल्छु भन्।
कुटे खान्छ, मेरो हातको कुटे, कुटाएको बजे खान्छ मेरो हातको।
यहाँ चाहिँ हाम्रो भाइहरूले मकै कहाँबाट ल्याउनु भएको मकै? हरियो कहाँको मकै हो यो?
यो तिनकुनेदेखि ल्यायो।
ए, मतलब गाउँको चाहिँ कहाँको भने कि आजै भाँचेको हो कि कहिले भाँचेको नि यो?
यो आजै ल्याएको हजुर।
हो। ओ कति खाने हो? 100 रुपियाँको दिनु न 10वटा।
ल सोनी अब काम गर्ने होला, बिजी होला, ल हामी पर्सितिर आउँछौँ।
10वटा हो। हरियो मकै। यो चाहिँ के हो?
यो फसल
ए खोसेल्टा पो हो। कहाँ हो घर तपाईँहरूको चाहिँ?
हाम्रो नुवाकोटतिर।
नुवाकोट हो। खोइ त अनि मकै त छैन त अनि, ऊ मात्रै छ त अनि, खोया मात्रै छ त।
छानेर लानुहोस् न।
खोइ मकै ए यो त खोया कामै छैन।
छानेर लानुहोस्, नभएको नभएको निकालिदिनुहोस् बाहिर, हुने हुने राख्नु।
मकै मान्तु रहेछ। यो हाम्रो राई भाषा हो,
ओहो
हामी साम्पाङ भाषा बोलेको।
ए रुख
यो मकै त ए सबै बेचेर सिधै सक्नु भएको रहेछ नि, सिद्धिगएको रहेछ मकै त छैन अरे।
भिडियो बनाउँदै हुनुहुन्छ त फेरि मकैको नि।
अँ यो भिडियो बल्ल बल्ल यहाँ हरियो मकै देख्नु पाएको बनाउनु पऱ्यो नि त, तर खोया मात्रै छ नि।
अन्त नि हेर्नु है,
छानेर राख्नु
तपाईँको मकै सकेको रहेछ, छैन रहेछ भाइ।
हुने हुने लानुहोस्।
हुने लानुहोस् न सबै मिलाएर। अब के गर्नु दाजु?
खोइ त अनि मकै त छैन, के खानु यस्तो?
छैन रहेछ।
ल भोलि आउँछ मकै एकदम दामी।
त्यो त छैन।
छैन छैन, मकै नकेलाउनु नकेलाउनु, त्यो सबै अब गाई भैँसीलाई दिने त।
छैन रहेछ, सिद्धो अब finish,
निष्ठ भयो।
one miss game finish भन्थ्यो, त्यस्तै भयो होइन।
मकै त यस्तो मात्रै रहेछ नि, के काम यो काम छैन।
जामन दिदी खतम त हजुर हो।
ल
मरो दगा सिद्ध ल
ल छैन रहेछ, छैन रहेछ। ल जम्मै बोरामा हाल।
यो सबै भइरहेको।
अब यति कतिमा दिन्छौ को अब?
यो त
कतिमा दिन्छौ?
50 रुपियाँ दिन्छु, मकै छैन रहेछ है।
ल ल छैन
यो त चबाउनु मात्रै समिताले खाने भनेर।
ल ल ल ल ल हजुर ल ल ल।
बोल्नु पिउ त।
दिनुहोस् त दिदी।
ल बुढा।
अघि थियो दिदी, सिद्धियो, अब भोलि आउँछ।
50 हो।
50 रुपिस ओके। ए यहाँनिर छ हजुर म के भन्छ छोरी उता साम्बाङ छ मरो दका सिद्ध लक्ष्य
न मरु
ल चले।
चले चले।
हामी चाहिँ अब जाँदैछौँ। कस्तो आगे गइन्छ त्यसरी त। यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ।
अगाडि पनि छैन, अगाडि हो।
खिचिसक्यो त अगाडि। हामी चाहिँ आइपुग्यौँ पसलमा।
खोइ अर्को भाइ खोइ,
कहिले आउनु भयो?
एक महिना भइसक्यो नि।
यतै हो र अहिले?
खै भाइ चाहिँ अनि अर्को भाइ चाहिँ ए
दाइ खाना खान जानुभयो।
खाना खान जानुभयो?
के छ त?
आइपुग्यौँ हामी अब सुनको खानीमा। अब
ए यतैको हो अहिले?
यतै छौँ।
यतै छ अहिले? ए त्यो बिरामी भएको थियो यतै हो र?
अँ त्यही भएर त्यही बिरामीले गर्दा
अस्ति मैले कहिले झलसक्क देखाएँ जस्तो लागेको
सुनै सुन्यो
ए कतिचोटि हिँडेँ यता त गर्दा बाइकमा त फेरि फिरिली फिरिली हुन्छ, हिँड्दाखेरि चाहिँ अब हुन्छ।
चुरा किनेर लानु पर्यो म यहाँ अरे लास्टमा चाहिँ फेरि।
ए हौ
के रहेछ कुन मलाई चाहिँ किनिदिने? मलाई
किनेर
तिमीलाई चाहिँ अब भोलि
औँठी।
होला त्यो नजिकै हेरिरहनु भएको।
पर्सि
ओहो
सबै किनिदिउँला नि तिमीलाई त पसललाई।
जुलीहरू राम्रो राम्रो रहेछ।
राम्रो
जुली साटेर लैजाउँ कि क्या हो मेरो? ए के अरे, ए पिंजडा पिजडा पिजडा हो।
हुन्छ पिजडा पिजडा होइन हजुरको नि?
अलि ठुलो छ क्या मेरो सानो।
कतिखेर गयो खाना खानु चाहिँ?
अघि त 1.5 घन्टा भइसक्यो। आज गोठामा कति भएको?
ए
गोठामा कति भएको?
रामधनी है
सुनको भाउ कति छ आजको रेट?
1,60,600
बढिहालेछ हो त्यही।
बढिसक्यो।
2 लाखै पुग्छ क्या साँच्चै।
अब 150 पार भयो, पुगिहाल्छ।
ऊ त रानीहार कि के लानु र मजाले के फेरि।
त्यही किनिदिनु त आउनुभएको हो होइन सर? खाना खाएर हिँड्नु भयो?
खाना खाइसक्यो, अघि नै खाएको।
घरमा
अहिले घरमा डिस्चार्ज भइसक्यो अस्ति।
कहिले कहिले आउनु?
अब बिरामीले त अलिक पछि नै हुन्छ होइन, टाइम लाग्छ नै। इमानोलमा पनि खोलेको छ? को छ इमानोलमा चाहिँ?
माइल
माइला दाइ? अर्कै दाइ छ?
5 दाजु हेर्नु।
आमामामामा, यो खालको लैजाउँ भनेको। यो कति कतिको छ यो यिनीहरू?
300, 2000।
यहाँ आइपुग्यो त्यहाँबाट,
हजुर,
सानो पनि रहेछ ठिक्कको।
तलबाट यहाँ आइपुग्यो,
माथिबाट यहाँ आइपुग्यो।
तनहुँबाट,
यी यत्रो यत्रो ठिक हुन्छ सानो,
त्यहाँबाट त यहाँ चाहिँ तनहुँबाट।
यो सानो सानो ठिक हुन्छ त्यस्तो खालको क्या है।
होइन नि, पुरानै पसल।
ठुलो।
सानो कान्छी नै माइली होइन हो तिनीहरू। योभन्दा ठुलो रहेछ नि यो।
अँ, ठुलो छ यो, ठिक्क साइज छ।
यो ठुलो त्यो सानो
ल, साइज साइज छ।
कान्छी तिलहरी
कान्छी तिलहरी।
7.2 कति आना कि लाल
7.2।
यो त ठुलो रहेछ।
आइहाल्छ नि होइन पहिला जस्तै।
हरियो लाउने, हरियो लाउने,
यो चाहिँ ठुलो दिमाको नि यही खालको छ, यही खालको लगिदिनु पर्छ सानो दिमालाई पनि ठ्याक्कै यत्रै। यो अलिक सबभन्दा ठुलो यो रहेछ कान्छी तिलहरीमा लाउने यत्रै। अब लामो त काम छैन होइन।
ठुल्ठुलो मात्र पऱ्यो।
ल यो अलि मिलाएर दिनु पऱ्यो अब पोते सोते के के कति अलिक ज्याला कम राखेर क्या, ए कि ज्याला अरे के अरे जर्ती कम
पोते लगाइदिनु। ज्याला 300 400।
जति
काटेर।
जति कम गर्दा टेन्सन लिनु पर्दैन। हजुरलाई त मिलाएर हुन्छ नि।
भ्लग बनाउँदै आएको छु, अस्ति भाइले भन्नुभयो, अर्को भाइले।
बनाउँदै आउनु भएको थियो, उताबाटै बनाएर आयो कि वहीँबाट बनाउँदै आयो कि के?
हजुर
बाहिर हेर्नुहोस् त जाम कति धेरै छ।
हामी झन् जाम परेन क्लबतिर।
अघि हामी आउँदै कति अहिले यहीँ परिसकेको।
आउनु बेला भएन।
अह यहाँ कार रहेछ नि त, जाम यहाँ कार राखेको रहेछ नि, जाम त यार। अब चाहिँ हामी के गर्ने भयो भन्दाखेरि चाहिँ यहाँ अहिले पोते रहेनछ, पोते लाउने दाई हुनुहुन्न रहेछ, उहाँ भाइ हो, उहाँको दाई हुन्छ। आउँदैन भाइले चाहिँ लाउनु,
होइन, पसल जानुपर्छ अनि अर्को पसल जानुपर्छ। पोतेको यहाँ छैन, त्यही भएर यहाँ भए त म हालिदिइहाल्छु।
यहाँ छैन। ए त्यही त पोते छैन रहेछ, पोतेमा लगाएर भरे नै लिनु आउनु पर्ने भयो। हामी चाहिँ अब जान्छौँ घरतिर, फेरि भराइतिर लिन आउँछौँ कि ल्याइदिनुहुन्छ?
आउँछु म।
कतिखेर आइन्छ?
नभए कट गर्ने भए बेलुका लिन आएको बेला नि बनाउँदा राम्रो हुन्छ।
अँ ल ल ल है त भराइतिर ल त्यसो गरौँ न त।
ल, बेलुका आउनु नि त, 3-4 बजीतिर। चिया ल्याइदिनु न, चिया नखाने?
खाजा
ल अघिको मकै पनि यहाँ उसिनिसक्यौँ हामीले, उसिनेर यहाँ के गम दिँदैछ समिताले खानु रहर गरेर खाइरह। मिठो छ, गुलियो रहेछ, आजकै रहेछ है त्यसमा मकै, कलिलो कलिलो मिठै होला। यो त तारा लाग्दो
यो खाजा खान्छौँ अनि एकछिन भडामा सानो दिमागको सामान ल्याउनु जान्छौँ।
लिन जान्छौँ, हेर्दै गर्नु होला होइन। ताराले कति खान्छ नि, यो कलिलो खान्छ होला तिमी होइन? यो पनि खान्छौ कि केला र धेरै त खाँदैन होला ताराले त, मनपर्छ पर्दैन। यो पनि कलिलो रहेछ, कति खान्छौ तिमी? तल हाम्रो मोटी बहिनी पनि छ होइन, खान्छन् होला है। ल मकै म चाहिँ एकछिनमा खान्छु अब, हेर्दै गर्नु हामी एकछिन भरे फेरि जान्छौँ है त।
दर्शकबिनहरू, हामीले चाहिँ सानो दिमागको लागि ल्याइदिइसक्यौँ।
अहिले घर लिएर आएको
देखाइदिउँ। ढन्टाडाङ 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 ढन्टाडाङ।
घोप्टाएर देखाउ न, रातो रातो
सानो दिमालाई हेर्नु मलाई कस्तो हुन्छ, मलाई कस्तो हुन्छ,
ती पनि यस्तै लगाऊ है,
मलाई त अर्को खालको लगाउनु पुतली खालको। कस्तो हो
दामी देख्यो ल, सुहाइ पो हाल त हौ, सुहाउँदो रहेछ।
सानो दिमागको लागि अझ स्पेसल
तिमीले पनि यस्तै लगाऊ लु, यस्तै किन है।
ल कसले किनिदिन्छ, पैसा छैन।
ल अब यो सानोतिनो लिएर आइयो, अब गाउँ लगेर दिने हो, सानोतिनो खुसी हुन्छ, बरु जतनले लाउनु पर्छ।
अलिकति सानो दिमाले टेर्नु हुँदैन मात्र हो, नभए त हामीले त के के सपना त सजाउँछौँ, सजाउनु त कहाँ छ भन्नु न। Thank you so much तपाईँहरूलाई पनि है।
यहाँ चाहिँ अब यो चाहिँ कस्तो भन्दाखेरि अस्तितिर पैसा अलिअलि यसो 1-2 हजार दिनु भन्नुभएको थियो नि त, सानोतिमाको लागि भनेर एक दुईजनाले भन्नुभएको थियो, अनि त्यसमा हामीले पनि थपेर होइन, अलिक थपेर किनेको। लगभग यो चाहिँ कसम 16,600को हो, 16,600 रुपियाँ परेको।
खै बिल चाहिँ
बिल त्यहाँ छ, त्यही छ गरेको हो।
पहिले पनि हामीहरूले 25,000को जुली लगिदिएको थियौँ यस्तो कानको क्या।
लगाइरहनु भएको छ।
अनि यस्तोमा न्यु आरबी ज्वेलर्सबाट लिएको हामीले। अनि अब चाहिँ हाम्रो भ्लग चाहिँ स्पेसल स्पेसल आउनेछ, राम्रो राम्रो आउनेछ तपाईँलाई भने जस्तै हामीले हेर्दै गर्नु होला हाम्रो भ्लग।
अनि अब चाहिँ हामी एकछिन अब माछा खानु पऱ्यो भनेर भनिरहेको छौँ। भान्जाले मासु अघि सानो भान्जाले के मामा कहाँ जानु लाग्यो मासु लिनु हो भन्दै हुनुहुन्थ्यो। त्यही भएर अब भान्जाले मासु भन्यो, त्यही भएर हामी माछा लिएर खानु पऱ्यो। मासु त खाएकै छौँ होइन। अनि त्यही भएर हामी अब माछा लिनु जान्छौँ समिता र म हिँडेर। बाइक चाहिँ मैले थन्काइसकेको छु, अँध्यारो भइसकेको छ नि, रात परिसकेको छ नि त। अहिले अघि हामीले त्यो सानो दिमाग सामान ल्याइसकेपछि बाइक थन्काइसक्यो नि। अब यतिखेर गयो भने जाम पनि हुन्छ, त्यही भएर हिँडेर जाने हिँडेरै आउने। अनि जान्छ सानो भान्जा, भान्जा खोइ सानो भान्जा के भन्नुभयो? कहाँ
साइकल भित्र राख्नु ल्याउने हो, ल्याऊ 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 ल।
भान्जा? ओ भान्जा के खाने भने अरे अघि? के खाने भन्नुभयो अरे अघि?
मैले त्यो मात्रै खाने भन्दैन,
अँ बिर्सिहाल्नु।
अघि मामालाई के ल्याउनु भनेको तिमीले बाइकमा जाने बेला?
स्ट्यान्ड हान्नु भन्दैछु।
ए स्ट्यान्ड
स्ट्यान्डमा स्ट्यान्डमा भन्दा मैले स्ट्यान्डमा हालेको नि। खै मेरो भयो बोलिसक्यौ? जोसँग बोलिसक्यौ? ए भन्यौ?
भनिस् ल ल
ए ल हामी जान्छौँ, गराउँछौँ। हामी चाहिँ माछा पसल आइसकेको छ, आइपुगिसक्यौँ होइन। ठ्याक्क यहाँ समिता हेरिरहेछ। हामीले माछा पनि छानिसक्यौँ। त्यहाँ एउटा यहाँ छ हामीले छानेको माछा चाहिँ।
कान दाइ, त्यो दाइको नम्बर छ?
ल बुना, ल हामी माछा लिएर जाँदैछौँ अब। ठ्याक्क लगाएर यता देखाउनु के झल ल गाडीहरूको। आम्मामामा हो, गाडी के साह्रो आएको हो। यतापट्टि यतापट्टि मेरो दाहिनेपट्टि आउन। यसरी के त।
कसले मलाई कोटाउँछ? म त भलकमा पुगिरहेको छु नि।
ए
मलाई कसले कोटाउँछ
ए हजुर, फोनमा बोल्दा हुनुहुँदैछ नि।
भन्नु।
ल हामी चाहिँ घर आइपुगिसक्यो रुममा। अब माछा पकाउने अनि भात खाने हो अनि सुत्ने हो होइन।
मैले के के ल्याएँ,
भिडियो एडिटिङ गर्नुपर्ने छ।
भने नि हामीले अहिले यो गाउँमा हाम्रो माथि घरको भाइहरूलाई त्यो हेरिदिने काकीको छोराहरूलाई अलिअलि बाँटिदिने, अनि सानो दिमा सायाङ सबैजनालाई।
समिताले फेरि
अनि यो पनि ल्याएको छौँ पुस्तकारी, अनि यो सानो दिमालाई
पुस्तकारी टिका र अरू गर्छ, टिका ल्याइदिनु है चिम्टी भन्नुहुन्छ।
यो रबर तिनवटा
चिम्टी अस्ति लगाएछ रबर फेरि यति दिएपछि खुसी दिएमा त फुरुक्कै भइहाल्छ नि।
यो चाहिँ मेरो यति लिएको छौँ। यो सानो दिमालाई यो रबर भइहाल्यो।
मैले कपी गरेर राखेको थिएँ अघि एउटा। अब माछा पकाएर खाने हो, हेर्दै गर्नु होला।
हजुर, अस्ति कुखुरा मासुमा ए गरेर अस्ति लोकल कुखुरा खाएको
मासु धोएन अरे। कुन कुखुरा, कुन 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 कुखुराको मासु? लोकलको मासु कहाँ धुने त? धोए भने मिठै हुँदैन, रसिलो त्यो मजाले पोलेर ल्याएको हुन्छ नि, कहाँ धुने त?
हामीले धोइ पखाली गरेरै खान्छ है गाइस, कहिले भिडियो बनाउँदा देखाउँदैनौँ,
यो चाहिँ माछा चाहिँ धोएको देखाउँदैनौँ हामी अस्ति धोयो। त्यो लोकल कुखुरा कहाँ धुने हो त? जहिले पनि हाम्रो भिडियो हेर्नुभएको छैन कि हामी कहिले धुँदैनौँ लोकल कुखुरा। ब्रोइलर मात्रै हो धुने, त्यो पनि परै काटेको ठाउँमै, त्यहाँ पनि मजाले पोलेर लिएर आएको हुन्छौँ हामी। मिठै हुँदैन फेरि, रसिलो रस गइहाल्छ नि।
विदेशमै हुन्छ हौ त्यस्तो पखालेन भनेर चाहिँ प्रायः हामी पकाउँछौँ नि गाइस भन्ने अरे क्या।
सरले चाहिँ काटिसक्नु भएको छ। के पो
माछाको लागि करी बनाउन लागि चाहिँ
आज फिस करी कसको बनाएको हो?
यस फिस करी खाने, फिस करी भन्छ।
यो उता सुम्ने लाने हो छोरो।
गाउँ लाने चक्लेट हो कि
यहाँ चाहिँ माइजूले लसुन केलाउँदै हुनुहुन्छ।
खानु हुने हो? ए लु दुईटा खानु, दुईटा लु।
त्यसले अब अहिले नै सिधाइदिने
अर्को बाबुले खानुहुने कि तपाईँले मनपर्छ पर्दैन?
यस्तो मन पर्दैन त होला खाने हो। भान्जाले पनि खानु
कहाँ कहाँ देखा कहाँ कहाँ।
चक्लेटमा आँखा हो नि त होइन भान्जा?
बाबु ऊ आउँदैछ, बाबुले बचाउनु हुन्छ कति रहेछ।
त्यहाँ होइन त, यसको अडियो जित्छ, यसको अडियोले जित्छ त्यो त। कागती क्या
मेरो मुखै अमिलो भयो दर्शकवृन्दहरू के के रहेछ जिब्रा चाहिँ हेर्नु फेरि।
बल गरेको नि। यो अलिक हो यस्तो पातलो बोक्रो भएको चाहिँ अलिक गिलो गिलो चाहिँ धेरै आउँछ क्या रस, हुन्छ नि सजिलो हुन्छ। यो चाहिँ नुन मसला सबै हालिसकेँ क्या मैले।
के थुकै निरहेछ अमिलो आएर थुकै निरहेछ।
अमिलो दियो भने त
गाह्रो छ हाम्रो दाइलाई ल्याउनु, पकाउनु, पिस्नु, खुवाउनु, एडिट गर्नु, पोस्ट
पकाउनु, खुवाउनु, एडिट गर्नु, हाल्नु, अपलोड गर्नु।
अहिले साँच्चै कतिखेर एडिट गर्नु यार, अर्को भिडियो एडिट गर्नु पर्ने अब
गर्नु। दुखी कर्म दुखी आत्मा भने जस्तै हो हाम्रो दाजु।
के गर्नु,
यता आउनुहुन्छ, पकाउनुहुन्छ, खुवाउनुहुन्छ।
उता गयो पकाउनै पर्छ। ल भिडियो गर्छ
मलाई त्यही केदार सरको बानी राम्रो लाग्छ।
है
यता पनि ठिक्क उता पनि ठिकै, जता पनि कम्फर्टेबल हुन्छ। त्यही भएर म केदार सरको तारिफ गर्न
भयो गल्यो नि।
तर जे गरे नि सुख छैन ए बारी
हे मेरी बासा।
झगडा पर्दा चाहिँ मलाई रिस उठ्यो भने काम छैन भन्छु, अनि यता काम गर्दा चाहिँ यस्तो माया लाग्दो हुन्छ फेरि।
ए मेरी बासै
मैले गरेको तारिफ
भन्ने नै हाम्रो दाजुको जिन्दगीमा लागु हुन्छ।
तर मान्छेहरूले कोहीले भन्दाखेरि कोही कोहीले बुझ्दैनन्। केदार सरले चाहिँ ग्रेभी बनाइसक्नु पऱ्यो।
अब यसलाई मैले अब अलिक सेलाउनु लाउँछु अनि निकाल्छु, अनि मिक्सरमा यसलाई ग्रिल गरेर अनि लेदो बनाउँछु क्या, अनि भरे लततत बनाउँछु म दामी क्या।
ल ल
धेरै बास्ना आयो। ल यहाँ करी अब रेडी हुँदैछ होइन, हालिसक्यो माछा साछा सबै, उम्लिनु भएको त्यसो उम्लिनु आँटिरहेको छ अब भात पाएको है।
हाम्रो चाहिँ अहिले चाहिँ सुन्दर नानी पायो भने
ल माछा उम्लियो, मजाले उम्लिँदैछ होइन, करी दामी भइसक्यो यहाँ, खतरा
भातमा
सुत्केरी है, एक पक्रिन्छ।
हेर्नुहोस्
होइन, मतलब यस्तै अब सुत्केरी मसला
गुत्ताको भिटामिन होइन र।
तर यो ऊ राम्रो छैन, सुत्केरी मसला त असारमा पाउँछ। कति गएर
म त खान्न सुत्केरी भात र मासु मात्र।
ल अब एकछिन अलिक उम्लोस् अनि खाने।
असारमा दामी पाउँछ सुत्केरी मसला।
पेट त छ होला।
हामी हाल्दैछौँ हामी धनियाँ के दुनियाँ।
अटो
फिस करी खाने भन्छ, फिस करी मिठो लाग्छ?
ठिकै लाग्छ।
ठिकै लाग्छ। के को मासु मिठो हुन्छ त?
ल।
कुखुराको मात्रै? त पनि बिहान खै खाइहाल्नु भएन त कुखुराको मम्मीसित।
रोस्ट पार्टी
ऊ होला अर्को ब्रोइलर जस्तो टाइपको
ब्रोइलरै चाहिने कि यिनीहरूलाई चाहिँ
बानी भएर
सबैजना खाने होला।
ए फिसको चाहिँ माछा केलाउनु पऱ्यो र भन्छ। अच्छा माछा केलाउने काँडा
माछा खेलाउनु हँसायो।
फिस त मनपर्छ नि तिमीलाई होइन?
लु एमी भयो, एमी।
रोस्ट मात्रै होला नि। हामी चाहिँ फेरि यस्तै मनपर्छ भन्छ, भातसँग खानुलाई गरम गरम।
खुट्टा नछ है तर
सबैले खाउ न।
त्यही त
सुप हाल्छ।
समितालाई पस्काइदियो, मलाई अलिक एकछिनमा
सुप मात्रै
टाउको नै हाल न।
हालिदिनु नि ज्वाइँले, टाउको हालिदिनु, मासु हालिदिनु, सितम त ड्याम्मै दामी हुन्छ टाउको त, बि खतरा हो नि टाउको त। बिहान दिपालाई भालेको टाउको दिएको।
रक्सी स्टक पो छ कि छैन फेरि?
छ हजुर।
ए त्यसो भए त it's okay.
रक्सी त रक्सी
ओके बाउमा नखानु ने
नुन चाख्नु त ज्वाइँ, सुप झरप्पै सुप खानु त नुन नभए थप्नुपर्छ फेरि।
उता चिया त न।
मैले खाँदा त ठिकै जस्तो लाग्यो,
रक्सी त पिरै नगर्नुहोस्। लु व्हाइट कलरको रेड लेबल है, व्हाइट लेबल
भातसँग चाहिँ लाग्दैन कि। रेड लेबल बोतल चाहिँ रेड लेबलको छ। अस्तिको अझै ठ्याक्कै रेड लेबल सुहाउँथ्यो है, रातो के
यहाँ राखिदिनु
मेरै बेजत भयो।
त्यो पनि यहाँ राखिदिनु।
त्यो
मेरै बेजत अरे।
चियापत्ती मिसाउनु पर्छ होला ज्वाइँ रक्सीमा।
यहाँ भित्रको अनि फेरि अर्ग्यानिक हो नि त, अर्ग्यानिक हो नि त।
नुन त अलिकति थप्नुपर्छ।
नुन अलिक थपिदिउ न त्यहाँ, भातसँग लाग्दैन होला। ल
हुन्छ।
लिनुहोस्, हात धुनुहोस्,
माम आयो यहाँ हाम्रो ठुलो भान्जा, ठुलो भान्जालाई
मेरोमा फोन हो र होइन?
हात धुनु।
सानो भान्जा लु माम अतेन भन्नुहुन्छ भान्जा।
अघि मकै खाएर ढाडिरहेछ,
हरियो मकै उसिनेर खाएको एक रास
मकै बेच्ने जोडी पनि अचार त सिधिसकेको थिएँ,
चाट्नु पऱ्यो।
अर्को नि सिद्धो
लप्सी त छैन।
लक्सीको त छ।
यहाँ ए भ्याइदिनु, भोलि अर्को लिएर आउनुहोस्।
अब यो अहिले खायो भने त नि साँच्ची नि अचार त्यो त खल्पी लाछौँ न। हाम्रो ठुलो भान्जाले पुरा हातले खाँदै हुनुहुन्छ यताको परबाट,
मुखलाई खोर्सानी नै चाहिनु पर्ने है,
सानो भान्जा तल
बानी भएछ।
अड्क्या
बारुली लाग्यो।
पानी ठिक पार्न कहिले जानेन।
उसले उतै ठिक पारेको छ।
के मुख
माछा खाऊ न, माछा माछा खाऊ त लु, उयो तानेर खाऊ न।
तातो छ,
म त्यहाँ निकाल्यो नि अघि नानी पो चिसो हुन्थ्यो त।
आमामामा तातो छ।
हाम्रो ज्वाइँको चाहिँ यहाँ माछाको म काँडा अर्केर घाँटीमा खत्तम भयो।
त्यो भएर चाहिँ म होटलमा खाना खाएको माछा मागेको त्यस्तै हुन्छ र लास हुन्छ क्या, त्यही भएर म खाइनँ।
मैले खाइदिएँ लास्टमा।
गयो।
लु मलाई बसिदियो, अब खान्छु। ल माछाको दाँतमा यस्तो खतरा हुँदो रहेछ यार, भन्नु है त म नलाउनु, यस्तो डेन्जर हुँदो रहेछ है माछाको दाँत।
माछाको
टोकिदियो भने
हाम्रो श्रीकान्त भान्जाको जत्रो रहेछ झन्डै यार।
सिर्कन्दा पनि बढी छ।
ल मेरोमा पनि आयो, ल यहाँ राखिदियो।
ल दाइ
त्यो चम्चालाई चाहिँ मैले खान्छु,
झर्नै
झरेन। ल लाइट आइगयो नि। ल म नि खाएँ त अब है त।
कता कता
अलिकति तिम्रो माछा अगाडि राखौँ है, अलिक अटेन कि राखौँ न यस्तरी, अनि यस्तो गरेर खाउँ माछा र भात।
ओके।
दामी भएछ। माछा चम्चेले खाँदा पनि नअर्किने भनेको म कति ट्यालेन्ट रहेछु, अनुमान लाउनुहोस्।
त्यो मसिनो मसिनो काँडा नि होइन,
मान्छे हातले केलाएर खाँदा त अर्किन्छ भने धन्न म त चम्चेले खान्छु। चाइनिज कोरियनले त सिङ्गाले त खान्छन्, खै अर्किँदैन।
हड्डी नै फ्राई गरेर खान्छन् चाइनिजहरूले त।
बहुत अच्छा छ
खोइ त भात गर्दैन त।
अलिकति ख्याली छ उयो भन्दा बेरसम्म हो।
भन्ने। सानोतिनो काँडा त चबाएरै निलिन्छ हामी त।
माछा काँडा
गाउँघरमा झन् त्यो मसिनो हुन्छ नि माछा, कसैले मसिनो केलाइरहन्छन्, म त हामी त गरम गुरुम त्यो त चबाएर काँडैसँग मसला माछा क्या।
भाउजू खाना राख्नु थोरै।
मलाई धेरै लगाइदिनु हो क्या माछा, टन्नै भयो त मलाई त,
भाउजू भनेर मायाले हालिदिएको नि ताराले।
म टन्नै भयो त, खानै सकेन।
होला।
ल यहाँ अब मैले खाइसकेँ भात, यहाँ ताराले पनि खाँदैछ, ज्वाइँले पनि खाइसक्नुभयो।
त्यो मिठो भएपछि यत्तिकै पनि कच्याक कच्याक त आवाज आइहाल्छ नि।
च्याक च्याक नमार।
मुख मिठाउनु पर्यो।
च्याक च्याक न चुरो, अब खाँदाखेरि कस्तो आउँछ आउँछ नि। अमिलो खाँदा अर्कै हुन्छ है।
हुन्छ नि हामीले खाँदा त पिरो हा हुन्छ।
यसो गर्ने होइन त। पिरो खाँदा अर्कै हुन्छ, यो रस अमिलो छ अर्कै आवाज हुन्छ।
दाजु बहिनी मिलेर
ल कस्तो मिठो, एकदम भेरी भेरी गुड भन्नु पर्यो।
आफूलाई मिठो लाग्ने हो क्या, अर्काले मिठो भन्ने होइन।
मिठो भएर मनदेखि नै मिठो भनेको। बुढाबुढी भएपछि चाहिँ जे कुरामा पनि डिस्कस,
हाम्रो पनि त्यस्तै।
जे कुरामा पनि डिस्कस। ल पर्दा फेरि यही कुरा अँ भन न, तिमी भन न भनिन्थ्यो। अब अहिले त छोरो भएपछि त यसरी किन खाएको, यस्तो किन भनेको, उसले गरेको नि आफूलाई चित्त नबुझ्ने, आफूले गरे नि उसलाई चित्त नबुझ्ने,
लास्टै हाँस उठ्यो मलाई अहिले आएर। बिहे गरिसकेपछि यसो हौ, एउटा सानो चिज तर राम्रो चिज पनि नराम्रै सोचिहाल्ने है। अनि ऊ गर्दा चाहिँ फेरि लभ पर्दा चाहिँ त्यो नराम्रो चिज पनि अँ गर्छु।
केही जस्तो नलाग्ने, देखिरहँ भेटिरहँ होइन। ऊ हेर न मसेको, ऊ आफ्नो नि आवाज आयो त, ऊ आफ्नो नि आवाज आयो त, ऊ आफ्नो चाहिँ आवाज नआयो त।
रहर छ सँगै मैले निकाल्दैन। If you eat like this, that's vulgar. If you like.
नाटक नाटक।
मेरो अस्तिको धेरै आफै पोतो हरायो नि।
हलायो हलायो,
पोटो पोटो जिब्रो के भएछ मेरो पोतो, मेरो जिब्रोमा पोतो, ए मेरो
पोतो माछाले लग्यो।
जिब्रोमा पोतो आयो।
पोतो। दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसकेर पनि एडिट गर्दै हुनुहुन्छ केदार म पनि भिडियो एडिट गर्दैछु। अनि आजको भ्लग चाहिँ लगभग यति नै हो। अहिले चाहिँ 10 बजिसकेको छ, बहिनीहरू सुतिसक्नु भएको छ रुममा। अनि आजको भ्लग चाहिँ यस्तै भयो। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। भन्दै सबैजनालाई कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। र फेरि पनि नयाँ भ्लग आउने नै छ। अहिले चाहिँ सबैजना गुड नाइट, बाई बाई। 10 बजिसक्यो, निन्द्रा लागिसक्यो, 10 त निन्द्रा। आमामामा 10 5 10 15 मिनट, 10 बजेर 15 मिनट पो भइसकेछ। भन्दै के रहेछ, गुड नाइट भन्नु न, काम गर्दै हुनुहुन्छ के रहेछ
Hello good night, hello hello. अब नेक्स्ट टाइम अर्को भिडियोमा अब हामी चाँडै चाँडै नै गाउँ फर्किँदै पनि छौँ होइन, यस्तै छ।
भन्दै अहिले चाहिँ गुड नाइट, बाई बाई, नमस्ते।